सक्दो दिने, जति सक्दो आफूले सक्दो चाहिँ दिनुपर्छ बेस्ट एफर्ट। हान्नेले त मैले रेकर्ड सुने अनुसार चाहिँ दुईमा पनि हानेको छ, 2 मिनट 2 सेकेन्डमा पनि हानेको चाहिँ मैले पहिला 2 वर्ष अगाडि कि 3 वर्ष अगाडि सुनेको थिएँ। हान्नेले त 18-19मा पनि हान्दो रहेछ नि, 1 मिनट 18 सेकेन्ड, 19 सेकेन्ड, 20 सेकेन्डमा पनि हान्दो रहेछ। Hello, good morning everybody, welcome once again back to Urgen Wang Vlogs तपाईँहरू सबैलाई स्वागत गर्दै फेरि लेक साइडबाट मैले चाहिँ आज अर्को भिडियो बनाउँदैछु। यो भिडियोमा चाहिँ मैले के चर्चा गर्दैछु भन्दाखेरि चाहिँ जति पनि 70% जति भाइहरूले चाहिँ फेज 1 कटाएर बस्नु भएको छ, फेज 2मा हुने तपाईँको एक्टिभिटिजहरू, फेज 2मा हुने एक्टिभिटिजहरूको बारेमा चाहिँ मैले चर्चा गर्दैछु। तपाईँको कल फरवर्डदेखि लिएर अब फेज 1 कटाउने भाइहरूको कल फरवर्डको डेटहरू तपाईँलाई थाहा छ कि छैन, कल फरवर्ड कहिले आउनेदेखि लिएर तपाईँको वेबसाइटको कुराहरूदेखि लिएर तपाईँको डकुमेन्टेसन फेज 2कोदेखि लिएर सम्पूर्ण कुराहरू यो भिडियोमा म राख्न गइरहेको छु। र एकदमै important video for you all, एकदमै मोस्ट इम्पोर्टेन्ट फेज 1 कटाएर बस्नुहुने भाइहरूलाई। र फेरि पनि भन्दैछु, फेरि पनि के भन्दैछु कि यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु होला है। ल अब भिडियोलाई सुरु गरौँ, भिडियोलाई चाहिँ अब सुरु गर्छौँ। र जति पनि फेज 1 कटाउनु भएको छ भाइहरू, तपाईँहरूको चाहिँ फेज 2, अब फेज 2 प्रिपरेसन हुँदैछ। फेज 2मा के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ त्यो सब बिजिएन वेबसाइटभित्र चाहिँ जानकारी छ। फेज 2मा हुने एक्टिभिटिज चाहिँ विशेष अब डकुमेन्टदेखि लिएर सबै म भनिदिन्छु है। फेज 2मा चाहिँ तपाईँको 3वटा फिजिकल्सहरू होइन त, 3वटा फिजिकल्सहरू बेस्ट एफर्ट, बेस्ट एफर्ट है। जति पनि नयाँ भाइहरू छ तपाईँलाई थाहा छैन होला, बेस्ट एफर्ट चाहिँ हुनेछ, बेस्ट एफर्ट चाहिँ दिनुपर्छ फेज 2मा। फेज 2मा हुने एक्टिभिटिज चाहिँ अब सर्वप्रथम चाहिँ तपाईँको के छ त, 3वटा एक्टिभिटिज हुन्छ फेज 2मा। कतिवटा? 3वटा एक्टिभिटिज हुन्छ। 3वटामा हुने भनेको चाहिँ तपाईँको hips, repeated lift and carry र के छ त तपाईँको 800 meter run, 800 meter run सबै बेस्ट एफर्ट हो। अब चाहिँ बेस्ट एफर्ट भनेको के हो थाहा छ त तपाईँलाई? बेस्ट एफर्ट भनेको चाहिँ सक्दो दिने, जति सक्दो आफूले सक्दो चाहिँ दिनुपर्छ बेस्ट एफर्ट। र अस्ति चाहिँ तपाईँको फर्म भर्दा चाहिँ कति थियो त? फर्म भर्दाखेरि तपाईँहरूको चाहिँ 12चोटि चाहिँ तपाईँहरूको हिप्स, ओभर आर्म हिप्स थियो भने अब चाहिँ पास गर्नुको लागि चाहिँ 14 ओभर आर्म हिप्स है। अब चाहिँ पास हुनलाई चाहिँ 14 ओभर आर्म हिप्स छ। 14 ओभर आर्म हिप्स भइसकेपछि चाहिँ त्योभन्दा चाहिँ माथि जति हान्नुहुन्छ हान्नुहोस्, टाइम लिमिट छैन तपाईँहरूको चाहिँ, जति सक्नुहुन्छ चाहिँ हान्नु सक्नुभयो तपाईँहरूले चाहिँ हिप्स चाहिँ जति पनि दिनु सक्नुहुन्छ हिप्स। हिप्स भने अब अरू छ नि त 800 मिटर्स रनहरू भयो। 800 मिटर्स रन, 800 मिटर्स रनको चाहिँ टाइमिङ चाहिँ under 2:30, 2 minute and 30 second, 2 minute and 30 second छ है 800 मिटरको चाहिँ। तर 2 मिनट एन्ड 30 सेकेन्ड भनेको चाहिँ एउटा जस्ट तपाईँ चाहिँ क्वालिफाई मात्रै हुनुभयो। र त्योभन्दा चाहिँ तपाईँहरूले चाहिँ राम्रो दिनुपर्छ। हान्नेले त मैले रेकर्ड सुने अनुसार चाहिँ दुईमा पनि हानेको छ, 2 मिनट 2 सेकेन्डमा पनि हानेको चाहिँ मैले पहिला 2 वर्ष अगाडि कि 3 वर्ष अगाडि सुनेको थिएँ। र बेस्ट 800 मिटर रन तपाईँहरूले दिनुपर्छ भने पास हुनुको लागि चाहिँ अन्डर 2 मिनट तपाईँको 30 सेकेन्ड अन्डरमा चाहिँ हान्नु भने चाहिँ तपाईँ एउटा पास मानिन्छ। त्यतिमा चाहिँ तपाईँहरू एउटा पास चाहिँ हुनुहुन्छ। त्यस्तै गरी अब तपाईँहरूको चाहिँ बर्डन क्यारी या रिपिटेड लिफ्ट एन्ड क्यारी छ। अब ब्याग बोकेर होइन, 20-22 किलो कतिको हुन्छ त्यो चाहिँ त्यहीँ होला, तपाईँलाई थाहै छ। त्यो ब्याग बोकेर चाहिँ तपाईँहरू चाहिँ डिस्टेन्स पनि त्यहाँ सबै छ। त्यो डिस्टेन्स मलाई अहिले फेरि मलाई त्यति फिजिकलपट्टिको मान्छे भएन, मलाई त्यति थाहा हुँदैन। र तपाईँहरू चाहिँ त्यो ब्याग गरेर टाइम चाहिँ मलाई थाहा छ। टाइम चाहिँ तपाईँको रहेछ under 1 minute and 40 second, under 1 minute and 40 सेकेन्डमा चाहिँ तपाईँले बर्डन हान्नुपर्छ। त्यो भनेको चाहिँ पास छ। अनि हान्नेले त 18-19मा पनि हान्दो रहेछ नि, 1 मिनट 18 सेकेन्ड, 19 सेकेन्ड, 20 सेकेन्डमा पनि हान्दो रहेछ। त्यो भनेको त एक्सिलेन्ट भइहाल्यो होइन। र जे होस् 1 मिनट 40 सेकेन्डभित्र चाहिँ तपाईँले हान्नु भने चाहिँ तपाईँ पास मानिनेछ, तपाईँ चाहिँ पास मानिन्छ बर्डन क्यारीमा है, बर्डन क्यारीको त्यस्तो। र यो 3वटा फिजिकल्सहरूको लागि चाहिँ तपाईँहरूले कसरी मेन्टेन गर्ने त? यो 3वटा फिजिकल मेन्टेन गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ डाइट मेन्टेन गर्नुहोस् होइन, एनर्जेटिक चिजहरू खानुहोस्, त्यो बजारमा निक्लेको आर्टिफिसियल ड्रिङ्क्सहरू गर्नु भएन। तपाईँहरूले एकदमै फ्रुट जुसहरू खानुहोस् होइन, फ्रुट जुसहरू खानुहोस्, सुपहरू खानुहोस्, म चाहिँ त्यही भन्छु। र अब वेबसाइट होइन, वेबसाइट पनि भिजिट गर्नुहोस् टाइम टु टाइम, बिजिएन नेपाल हान्नु न गुगलमा, अनि फेज 1 फेज 2 हेर्नुहोस्, फेज 2 हेर्नुहोस्, त्यहाँनिर सबै कुराहरू पाउनु हुनेछ। र तपाईँहरूको अब फेज 1 सकिने बित्तिकै फेज 1 सकिने बित्तिकै तपाईँहरूको नाम चाहिँ फेज 2मा आइहाल्छ। फेज 2को लागि तपाईँहरूको नाम आइहाल्छ भने फेज 2को डेट चाहिँ राखिदिनु भएको छ। त्यहाँ चाहिँ बिए एन्ड जिसी चाहिँ अब एकैचोटि लेखेको छ, बिए एन्ड जिसी एकैचोटि लेखेको छ भने तपाईँहरूको फेज 2को डेट चाहिँ अगस्त 26बाट दिएको छ है। अगस्त 26बाट फेज 2 हुन्छ र तपाईँहरूको सेप्टेम्बर 6मा चाहिँ सकिन्छ भनेर दिएको छ। 2026 दसैँको छेकमा रहेछ होइन। अगस्तको तपाईँको 26बाट सुरु भएर सेप्टेम्बर 6मा चाहिँ सकिन्छ भनेर चाहिँ बिएजिसीको भनेको छ। अब कसरी हुन्छ त्यो चाहिँ तपाईँको फेज 2को कल फरवर्ड आउँछ। फेज 1देखि पास हुने भाइहरूको चाहिँ फेज 2मा कल फरवर्ड आउँछ र त्यो कल फरवर्डमा चाहिँ तपाईँहरूले हेर्नुहोस् तपाईँहरूको डेट कहिले पर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर हेर्नु पऱ्यो। अब डकुमेन्टहरू फेरि फेज 2मा पनि त चाहियो नि त, डकुमेन्ट त त्यहाँ दिनुभएको छ क्लियरली। अहिलेदेखि रेडी बनाउनुहोस् तपाईँको आफ्नो नागरिकता होइन, आफ्नो ओरिजिनल है, ओरिजिनल नागरिकता, त्यहाँबाट प्यारेन्ट्सको नागरिकताहरू भयो, तपाईँको एमआरपी मेसिन रेडेबल पासपोर्टहरू त्यहाँनिर। अनि एउटा फर्म छ, फेरि एउटा फर्म चाहिँ डाउनलोड गरेर भर्नुपर्छ। रजिस्टर्ड डक्टर, मैले भनिरहेको छु, रजिस्टर्ड डक्टरको चाहिँ के हुनु पऱ्यो, त्यहाँनिर स्ट्याम्प र साइन हुनुपर्छ, स्ट्याम्प उहाँको, अनि के नम्बर भन्छ त्यो नम्बर पनि, मेडिकल नम्बर पनि उहाँको दर्ता नम्बर कति हुन्छ त्यो नम्बर पनि हुनुपर्छ। त्यो नम्बर अनि उहाँको स्ट्याम्प छाप सम्पूर्ण कुराहरू कम्प्लिट गरेर त्यो फेरि टिक लाउने ठाउँमा टिक लगाएर त्यो पछि बनाउँछु म भिडियो, त्यो गरेर चाहिँ तपाईँहरूले चाहिँ क्याम्प लानुपर्ने छ है त्यति बेला। अब एप्लिकेसन फर्म त अहिले फेज 1मा भरिहाल्नु भयो, डकुमेन्टमा चाहिँ त्यो कुराहरू छ। त्यो डकुमेन्टहरू छुट्यो भने फेरि कतिपय भाइहरूले त्यो मेडिकल फर्ममा छाप नहान्ने त्यस्तो गऱ्यो भने तपाईँहरूले पाउँदैन, पार्टिसिपेट गर्नु पाउँदैन। अनि अब यो फेज 1देखि फेज 2मा त ग्याप छ 2-3 महिनाको। त्यो ग्यापिङमा अब फ्यामिलीमा तपाईँको पर्सनल लाइफमा के के चेन्जेसहरू आयो भने होइन, म्यारेज, डेथ, बसाइसराईहरू आयो भने त्यसको पनि सिफारिस चाहिँ बनाउनु पऱ्यो। त्यसको सिफारिस बनाउनुहोस् र त्यो ओरिजिनल सिफारिस सँगसँगै A4 साइजमा फोटोकपी पनि लानुपर्नेछ। त्यो चाहिँ त्यहाँनिर एकदम लेखेको छ। त्यो चेन फेनहरू भएमा त्यसको पनि म छुट्टै भिडियो तपाईँहरूलाई बनाएर प्रस्तुत गर्ने नै छ। र मैले भनिहालेँ अहिलेसम्म अराउन्ड चाहिँ 70% भाइहरूले चाहिँ क्याम्प एटेन्ड गरेर चाहिँ कटाएको पनि त्यस्तै हो, तपाईँको त्यस्तै कटाएको छ। 70% जतिले चाहिँ 67 to 70% जतिले चाहिँ भाइहरूले चाहिँ कटाएको चाहिँ बुझ्छु मैले फेज 1 कटाएको। र कल फरवर्डको नामहरू तपाईँहरूले चाहिँ अथवा तपाईँको डेट र नाम चाहिँ त्यो कल फरवर्ड लिस्टमा तपाईँहरूलाई क्याम्पमा पनि भनिरहेको होला यो डेटमा हेर्नु भनेर, त्यो अनुसारले तपाईँहरूको बिजिएन वेबसाइटभित्र आउनेछ। र त्यसपछि तपाईँहरूको एक्टिभिटिजमा लाग्नुहोस्, फिजिकल एक्टिभिटिजमा चाहिँ लाग्नु पऱ्यो। अहिलेदेखि पास भएको भाइहरूले राम्रो दिनुहोस्। मैले भनिहालेँ फेज 1 र फेज 2 चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट हो। अब फेज 3मा त तपाईँ चाहिँ अब अनेस्ट प्रस्तुत हुनु पऱ्यो र अनेस्ट भएर प्रस्तुत हुनुपर्छ र ट्याक्क पास भयो भने नि मलाई चाहिँ पुग्छ जस्तो लाग्छ, मेरो सोचाइ है, त्यस्तो लाग्छ। हुन त अब आफ्नो आफ्नो सोचाइ हुन्छ। र यो अहिले मैले बिहानै फेरि लेक साइडै आएको थिएँ, लेक साइड आएर तपाईँहरूलाई यो भिडियो राखिहालेँ। कस्तो लाग्छ सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। म त्यो भनिराखेको छु, आजभोलि सरले भिडियो हालेन भन्छ, भिडियो चाहिँ हालिराखेको हुन्छ भन्दै अब यहाँबाट रुखबाट चाहिँ म एन्ड अप गरेँ। र यस्तो भिडियोहरू चाहिँ तपाईँहरूलाई आइरहनेछ भन्दै म यहाँबाट एन्ड अप गर्छु। Have a great day everybody, take care, bye.